NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। अभिव्यक्ति स्वतन्त्रता र अराजकता बीचको सीमा बिस्तारै मेटिँदैछ नेपालमा। सामाजिक सञ्जालको भारसँगै चर्चा बटुल्न विभिन्न टीका टिप्पणी गर्ने होडबाजी डरलाग्दो तरिकाले अघि बढिरहेको छ। आम सर्वसाधारण मात्रै होइन, नेता, बहालवाला मन्त्री, सांसद कसैको बोलीमा पनि लगाम छैन। हालै प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा अरबौंको लगानी छ भन्दै प्रमाण स्वरूप कागजको चिरकटो सार्वजनिक गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। उनको पक्राउसँगै पक्ष विपक्षमा बहस सुरु भएको छ। यस्ता अनर्गल अभिव्यक्ति दिने संस्कार दलले विकास गरेका हुन् र समाजमा बढ्दै गएको अराजकताको नैतिक जिम्मेवारी दलले लिनुपर्ने आवाज पनि बलियो छ। आज हामी मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउको अन्तर्य के, यसबाट नेपाली समाज र दलले के सिक्नुपर्छ, किन मनलाग्दी गाली गलौजको संस्कार नेपाली राजनीति र समाजमा बढ्दैछ, यही विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पिताम्बर भण्डारी, स्वागत छ। र हामीसँग हुनुहुन्छ अधिवक्ता दिनेश त्रिपाठी, स्वागत छ।
धन्यवाद।
म पहिला पिताम्बरजीबाट जान चाहन्छु। मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउ यो एउटा हामीले नजिरका रूपमा, घटनाका रूपमा लिँदै नेपाली समाज संस्कार कहाँ बढिरहेको छ भनेर थोरै चिरफार गर्ने प्रयास गरिरहेछौँ। विभिन्न अभिव्यक्तिहरू आइरहेको छ। एउटा समूह भनिरहेको छ यो अराजक अभिव्यक्ति हो, ठिक भयो। अर्को भनिरहेको छ यस्तो तहको अराजक अभिव्यक्ति त दलका नेता, शीर्षस्थ नेताले दिनौँ दिइरहेका छन्, तिनलाई कारवाही हुँदैन, मेडिकल व्यवसायीमाथि मात्रै यो प्रतिशोध साधियो। तपाईँको प्रारम्भिक टिप्पणी के छ?
यसमा यो एउटा मात्रै घटनालाई हेर्ने भन्दा पनि यो प्रवृत्तिको रूपमा विकसित भएको म देख्छु। त्यसैले अहिले एकजना मेडिकल व्यवसायीले जुन ढङ्गबाट आफूले गुगलबाट समेत हवाला दिँदै त्यसमा करोडौँ रकम खर्च गरेर यो तथ्य प्रमाण गरेको भन्ने आधारसँग जोडिएको कुरा र अन्य राजनीतिक दल लगायत व्यक्ति अथवा संस्थाहरूले दिने अभिव्यक्तिहरूको बिचमा केही भिन्नता अवश्य नै छ। किनभने कुनै एउटा व्यक्तिले सानो होस् ठुलो होस् कुनै अर्को व्यक्ति मात्रै, अहिले त प्रधानमन्त्री जोडिएको मात्रै हो, त्यो ठाउँमा अरू जोसुकै व्यक्ति भएको पनि, सामान्य नागरिक भएको भए पनि यसरी प्रमाणहरू जुटाउँदै गर्दाखेरि त्यसले राजनैतिक, कानुनी र नैतिक दायित्वको निर्वाह गर्नुपर्ने देखिन्छ। यो तीनवटै नैतिक, कानुनी र राजनैतिक दायित्वमा जसले प्रमाण जुटायो, जेका आधारमा आरोप लगायो, त्यो केवल राजनैतिक दृष्टिकोण अथवा पक्ष विपक्षको वकालत अथवा कुनै निर्वाचनमुखी राजनीतिको दृष्टान्त भन्दा पनि त्यसले चाहिँ विशुद्ध कानुनी दायराको क्षेत्राधिकार आमन्त्रण गर्दछ भन्ने कुरा चाहिँ निश्चित हो।
अब अहिले हालेको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले पनि ठुलो आरोप लगाउनु भयो, बहालवाला मन्त्रीलाई भन्नुभएको छ कसिनो सञ्चालन गर्ने क्रममा ठुलो घुस माग्नुभयो उहाँले भनेर उहाँले सामाजिक सञ्जाल एक्समा टिप्पणी नै गर्नुभएको थियो, पछि उहाँले मेटाउनु भयो होइन। मेयरको पनि यस्तै अभिव्यक्ति केपी शर्मा लक्षित आएको थियो, अरबौँको जग्गा घुस खाएको भनेर दिइरहनु भएको छ, सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्तिहरू पनि छ। बहालवाला संवैधानिक पदमा रहेका मानिसहरूबाट आएको अभिव्यक्तिमाथि त सरकारले आँखा चिम्लिएको देखिन्छ नि फेरि।
होइन, निश्चित रूपमा सार्वजनिक संस्कृतिहरूको विकास जसरी भयो नेपालमा, त्यसमा पटक पटक पहिलेदेखि नै यस्ता अभिव्यक्तिहरू वैध संस्थादेखि लिएर विभिन्न अनौपचारिक क्षेत्रमा काम गर्ने मानिसहरूबाट पनि आउने गरेको देखिन्थ्यो नै स्वाभाविक ढङ्गबाट। र त्यति बेला यस्ता खालका अभिव्यक्तिहरू जसलाई अफवाहका रूपमा फैलाइन्थ्यो अथवा ती कति तथ्यगत छन् भनेर छानबिन गर्ने निकायहरू पूर्ण रूपमा विकसित भएका थिएनन्। त्यस्तो बेलामा आउने अभिव्यक्तिहरू र अहिले आउने अभिव्यक्तिहरूको यो पारदर्शी ढङ्गबाट यसलाई विश्लेषण गर्ने ठाउँहरू बढी हुन थाले र ती अभिव्यक्तिहरू आउने माध्यम पनि फेरिन थाले। त्यस कारणले हामीले लिएका केही पात्रहरू अघि जसरी आए, ती पात्रहरूले अभिव्यक्त गरेका कुराहरू निश्चित रूपमा या त कानुनी परीक्षणको दायरामा या सार्वजनिक रूपमा परीक्षणको दायरामा अथवा त्यति मात्रै नभएर सम्बन्धित दलका कार्यकर्ता अथवा सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेदारी बनाउने जनताबाट त्यो काहीँ न काहीँ कुनै न कुनै बेला परीक्षित हुन्छ नै।
फरक मात्रै कुरा कहाँनिर रह्यो भन्दा यो कानुनी दायराभित्रको प्रश्न हो कि होइन भन्ने कुरा चाहिँ न्यायिक र कानुनी निरूपण र त्यसका निमित्त जति पनि स्थापित भएका संस्थाहरू छन् ती संस्थाहरूको अध्ययन अनुसन्धान को क्षेत्रभित्र पर्ने कुरा हुन्। ती यदि कुनै संस्थाले उजुरी परेपछि अथवा उजुरी नपर्दै पनि जे खालको स्थापित विधि छ त्यो विधिबाट यी विषयवस्तुहरूमाथि परीक्षण हुने प्रशस्त ठाउँहरू चाहिँ छन्।
ठिक छ, म तपाईँसँग आउँछु। दिनेश सरलाई मेरो यही प्रश्न, दुर्गा प्रसाईं, मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउपछि विचारमा विविधता देखिएको छ। कसैले यो व्यक्तिका रूपमा उहाँले जे गर्नुभयो त्यो बेठीको, तर उहाँलाई मात्र होइन अरूलाई पनि गर्नु पर्थ्यो भन्ने प्रश्न आम मानिसको छ। तपाईँले कसरी हेर्नु भएको छ यो घटना?
अनि म एउटा के भन्छु भने पहिला कुरा हामीले के हेक्का राख्नु पर्यो भने you are under the democratic regime. हामीसँग एउटा लोकतान्त्रिक संविधान छ, त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ र लोकतान्त्रिक समाज भनेकै के हो भने त्यो फ्री ट्रेड अफ आइडियाज, विचारहरू परस्पर विरोधी विचारहरू त्यहाँ आइरहन्छन् र प्रधानमन्त्रीको पद एउटा सार्वजनिक पद हो। त्यो सार्वजनिक पद चाहिँ जहिले पनि पब्लिकको स्क्रुटनीमा हुन्छ, पब्लिकको निगरानीमा हुन्छ। त्यसकारण अब प्रधानमन्त्रीमाथि आरोप लाग्यो, आरोप लाग्दैमा त्यो गिरफ्तारी त्यसको आन्सर होइन, समातेर थुन्नु त्यसको आन्सर होइन, त्यसको खण्डन त्यसको आन्सर हो। उनले खण्डन गर्न सक्छन्, उनले चाहिँ त्यसको छानबिन गराउन सक्छन्, त्यसको भेरिफिकेसन हुनु जरुरी छ। यहाँ त के छ भने अब प्रहरी उहाँको अन्डरमा छ, स्टेट मेसिनेरी हो, उहाँ स्टेटको चाहिँ चिफ एक्जिक्युटिभ हुनुहुन्छ। उहाँले के गर्नु भने थुन्न लाउनु हो। त्यो थुन्न लाउने कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजमा चाहिँ शोभनीय छैन। एउटा लोकतान्त्रिक समाजमा चाहिँ कहिलेकाहीँ गलत आरोप पनि लाग्न सक्छ, एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई लाग्न सक्छ। त्यसको चाहिँ त्यो त यदि गलत रहेछ भने त्यो त आफै खण्डित भएर जान्छ नि। त्यसलाई थुन्ने, त्यसलाई तर्साउने, साइलेन्सिङ एउटा टेक्निकको रूपमा यो थुनालाई चाहिँ प्रयोग गर्न मिल्दैन। यो चाहिँ it is a misuse of the state power हो म त भन्छु।
तर कानुन त हामीसँग त अहिले त साइबर ल छ नि त, त्यो त आकर्षित हुँदैन र।
स्टेट होइन, साइबर ल चाहिँ के हो भने साइबर लको कन्टेक्स्ट फरक छ। त्यसमा पनि के छ भने अहिले हाम्रो जुन संविधान छ त्यो यो साइबर ल चाहिँ यसमा आकर्षित हुँदैन। साइबर लको त्यो दुरुपयोग हो। अहिले साइबर लको के भइरहेको छ भने जति पनि सत्तामा बसेका मान्छेहरूको आफ्नो विरोधीलाई एउटा साइलेन्सिङ टेक्निकको रूपमा त्यो चाहिँ युज गरिएको छ, एउटा टुलको रूपमा युज गरिएको छ। ललाई त्यसरी चाहिँ मिसयुज गर्न पाइँदैन। एउटा म तपाईँलाई भन्छु, ल ठिकै छ, आरोप गलत होला सही होला, यसको त छानबिन हुनु पर्यो नि। कुरा चाहिँ कम्बोडियाको लगानीको कुरो छ, 10 मिनटभित्र उहाँको प्रहरीले भन्छ होइन यो त झुटो हो, यो फेक हो। कसरी थाहा भयो उहाँलाई यो फेक हो कि झुटो हो, के हो भन्ने कुरा त यो छानबिनको विषय होला, छलफलको विषय होला, त्यसलाई भेरिफिकेसन गर्नुपर्ने विषय होला। प्रधानमन्त्रीले पनि त जवाब दिनु पर्यो नि आफ्नो, मैले होइन भन्नुपर्ने होला।
यो प्रमाणित चाहिँ लेख्नेले गर्ने हो कि हाम्रो संयन्त्रले गर्ने, कसले गर्ने हो?
होइन होइन ठिक छ, उनले त एउटा आरोप लगायो त खण्डन जसो भन् ल ठिक छ, यो दस्तावेज फेक हो भन्ने कुरा त्यो देखाउन सक्नु पर्यो।
प्रमाणितै भएन भन्ने अभिव्यक्ति आएछ नि। आरोप मात्रै होइन, दस्तावेज प्रस्तुत गर्नु भएको छ नि त, नागरिकतालाई कृत्य गर्नु भएको छ।
जस्तो म तपाईँलाई एउटा भन्छु, जस्तो तपाईँकै मिडियामा तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँले कुनै समाचार लेख्नुभयो, सम्बन्धित निकायले त्यसको खण्डन पठाउन सक्छ, खण्डन तपाईँले प्रकाशित गर्नुपर्ने हुनसक्छ, गरेन भने त्यो फेरि अर्को प्रेस काउन्सिलमा उजुरी होला के होला। त्यस कारण के हो भने यो चाहिँ आरोप लागेपछि एउटा चाहिँ डेमोक्रेटिक सोसाइटीमा चाहिँ गिरफ्तार गर्दै जाने हो भने मलाई लाग्छ त्यहाँ चाहिँ लोकतन्त्र रहँदैन। लोकतन्त्र भनेको निरङ्कुशता होइन। अहिले हामी के देखिरहेको छौँ भने एउटा लोकतान्त्रिक संविधानको फ्रेमवर्कभित्र नजानिदो रूपमा एउटा चाहिँ निरङ्कुशता चाहिँ पन्पिँदैछ, एउटा अधिनायकवादतिर हामी लैजाँदैछ मुलुकलाई। त्यो कुरा चाहिँ it is totally unacceptable. दुर्गा प्रसाईको विचारसँग म सहमत छैन, तर एउटा कुरा म के भन्छु भने उनको आफ्नो कुरा बोल्न पाउने कुरा चाहिँ उनले बोल्न पाउनुपर्छ भन्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ कन्स्टिट्युसनले नै प्रत्याभूत गरेको कुरा हो। विचार मन पराउनुपर्छ भन्ने छैन। र डेमोक्रेसी भनेको के हो भने अनकम्फर्टेबल अभिव्यक्ति दिन पाउनुपर्छ। राज्य सत्तामा बसेको लागि सजिलो अभिव्यक्ति होइन, उनीहरूलाई चाहिँ स्लिप डिस्टर्ब गर्ने, उनीहरूको निद्रा बिथोर्ने अभिव्यक्ति चाहिँ दिन पाउनुपर्छ।
ठिक छ, यहाँनिर तपाईँको कुरालाई आंशिक रूपमा सहमति जनाउँदै लोकतन्त्र भनेको कठिन प्रश्न गर्ने मञ्च पनि हो, तर लोकतन्त्र भनेको अराजकता त होइन नि त।
There has to be a हो एक्ज्याक्टली हो नि। होइन, अराजकता यस्तो छ, यहाँ कसैलाई के लाग्छ भने होइन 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 ठिक छ, एउटा एउटा
अब मलाई मन लाग्यो भने मैले जसलाई जे पनि अनर्गल आरोप लगाउने, उहाँले लगाउने, तपाईँले लगाउने, हाम्रो समाज कहाँ जान्छ त?
होइन यस्तो छ, यो चाहिँ यो मोरल पोलिसिङ भन्ने कुरा चाहिँ यो डेमोक्रेसीमा हुँदैन।
अनि
मोरालिटीको प्रश्न एउटा हुन्छ, होइन, मोरालिटीको प्रश्न एउटा हुन्छ।
त्यसको कुनै सीमा हुँदैन होइन? मोरालको सीमा हुन्छ कि हुँदैन?
यहाँ चाहिँ आफूलाई मन नपर्ने कुरा कसैले गर्यो भने त्यो चाहिँ अराजकता भयो भनिन्छ। कुरा के हुन्छ भने शब्दमा चाहिँ के छ भने ठिक छ, यदि केपी ओलीजीलाई लाग्दछ कि यसबाट चाहिँ मेरो मान मर्दन भएको छ भने उहाँ चाहिँ गाली बेइज्जती मुद्दा दायर गर्न सक्नुहुन्छ पर्सनली, तर स्टेट मेसिनरीलाई यो मिसयुज गर्ने कुरा चाहिँ त्यो मिल्दैन। त्यो चाहिँ एउटा चाहिँ हामी उहाँले चाहिँ त्यो हेक्का नै राख्नु भएन। हेर्नुहोस्, एउटा म तपाईँलाई एउटा युएस सुप्रिम कोर्टको एउटा चाहिँ दृष्टान्त दिन्छु। त्यहाँ एकजना मजदुर नेताले एउटा भाषण गरे कि यो चाहिँ बुर्जुवाहरूको अदालत हो, हामीले हाम्रो मजदुरहरूको पक्षमा यसले कुनै पनि गर्दैन, यस्तो अदालतलाई त हामीले ध्वस्त पार्नुपर्छ भनेर उनले एउटा भाषण गरे। उनलाई चाहिँ मुद्दा चलाइयो, 5 वर्ष कैद भयो। त्यो केस चाहिँ सुप्रिम कोर्टमा गयो। सुप्रिम कोर्टले के भन्यो भने हामी चाहिँ यदि एउटा इन्स्टिट्युसन हो भने हामी आफ्नो मेरिटको आधारमा बाँच्ने हो। हामीले चाहिँ के छ भने मान्छेले थुनामा राखेर हाम्रो आलोचना गर्यो, हामीले गर्यो भने थुनामा राख्ने होइन। यदि हामी सङ्गमरमरको मूर्ति हुनु पर्यो, सङ्गमरमरको मूर्ति हो भने त्यसमा पानी पर्यो भने त्यो चाहिँ झन् सफा भएर आउँछ, झन् चम्केर आउँछ।
झन् चम्किएर आउँछ होइन?
कागजको एउटा डेन्ट पेन्ट गरेर एउटा चाहिँ मूर्ति खडा गरिएको छ भने त्यो सानो हावाबाट पनि डराउनु पर्यो। तर यदि साँच्चीकै सङ्गमरमरको मूर्ति हो भने त्यो चाहिँ पानीबाट पनि डराउनु पर्दैन। त्यस कारण कमरेड केपी ओलीजीलाई म के आग्रह गर्छु भने उहाँ सच्चा हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, उहाँले कुनै त्यस्तो अपचलन गर्नुभएको छैन, कुनै घुसखोरी गर्नुभएको छैन भने उहाँ चाहिँ यति चाहिँ हतोत्साहित भएर तत्काल थुनामा रखाउनु पर्दैन। उहाँले पिपुलले यहाँ त कस्तो देखियो, डिफिसिट ट्रस्ट, उहाँको त क्रेडिबिलिटीको कुरो आयो। उहाँलाई त के छ भने यसरी मलाई पनि पहिला यो केही होइन होला जस्तो लागेको थियो, त जसरी 10 मिनटभित्र 15 मिनटभित्र एउटा हताशाको मनोविज्ञान प्रदर्शित भयो र दुर्गा उप्रेती होइन, दुर्गा प्रसाईलाई चाहिँ के छ भने समाप्त गरियो, थुनामा राखियो।
दुर्गा प्रसाई।
त थुनामा यसरी हतारिएर थुनामा राखिहाल्नु पर्ने एउटा लोकतान्त्रिक समाजमा त्यो पनि के छ भने उनको विरुद्ध उजुरी पनि फर्मली दर्ता भएको छ कि छैन, त्यो पनि हेर्नुहोस्। एउटा हताशा कहाँ पनि देखिन्छ भने भन्ने बेलामा चाहिँ साइबर क्राइमकोमा मुद्दा चलाउने भनिएको छ, समात्न चाहिँ सिआइबीको म्यान्डेट फरक छ र साइबर युनिटको चाहिँ के छ भने म्यान्डेट फरक छ। यो दुईवटा पुलिसकै डिपार्टमेन्ट हुन् तर दुईवटाको म्यान्डेट फरक छ। सिआइबीले यो साइबरको इस्युमा चाहिँ समात्ने उसको म्यान्डेटै होइन, त्यो चाहिँ गहन एकदमै सङ्गठित अपराध छ, ट्रान्सनेसनल होइन।
ठिक छ, म तपाईँसँग आउँछु, म तपाईँसँग आउँछु।
त्यस कारण के हो भने यो चाहिँ यस्तो कदमलाई एउटा लोकतान्त्रिक समाजमा यो चाहिँ स्वीकार गर्न सकिँदैन।
पिताम्बरजीलाई मेरो प्रश्न, उहाँ भन्नु भएको छ कि डेमोक्रेसीमा चाहिँ मोरल पुलिसिङ सम्भव छैन। यो डेमोक्रेसी भनेको, लोकतन्त्र भनेकै कठिन प्रश्नहरू गर्ने अथवा आफ्नो अभिव्यक्तिहरू दिने मञ्च हो भनेर उहाँले भन्नु भएको छ। जसरी मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्, राज्यले चाहिँ स्टेटको मसिनको दुरुपयोग गर्यो भन्नुभएको छ, कति सहमत हुनुहुन्छ?
यसको पछाडि उहाँले केही कानुनी आधारहरू पनि तय गरेर बोलिराख्नु भएको छ। यसमा चाहिँ म यो हिसाबले मात्रै छलफल गरिरहेको छु। यो अदालतभित्र कुनै न्यायाधीशको अगाडि दुईटा पक्ष र विपक्ष, वादी र प्रतिवादीहरूको बिचमा गरेको जस्तो बहस होइन जस्तो लाग्छ मलाई यो। त्यस कारणले समग्र रूपमा जब शासन व्यवस्थाको कुरा गर्छौँ हामी, शासन व्यवस्थाको कुरा गर्दाखेरि प्रजातान्त्रिक शासन व्यवस्था कस्तो हो भन्यो भने यो अल्पसङ्ख्यकको अथवा भन्यो भने जुन माइनोरिटी छ त्यो माइनोरिटीको सम्मान हो, यसमा सबैलाई थाहा छँदैछ। अर्को कुरा के पनि हो भन्दा प्रजातन्त्र त्यस्तो उन्नत शासन व्यवस्था हो जहाँनिर नागरिक आफै जानकार छ, नागरिक विवेकी छ र ऊ विवेकी भएको कारणले मात्रै त्यहाँनिर नैतिकताको प्रश्न, राजनैतिक र मोरालिटीको प्रश्न आउँछ भन्ने हो। शासकहरू मात्रै मोरल र नैतिक हुन्छन् भन्ने प्रश्न मात्रै यहाँनिर होइन, नागरिक स्वयं पनि हो। र प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन हो र त्यो विधिको शासन भनेको केवल सरकारका अङ्गहरूको बिचमा अथवा त्यो शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा मात्रै विधिको शासन स्थापित हुन्छ भन्ने मान्यता जुन बोकेर हिँडिएको छ त्यो गलत हो। त्यो विधिको शासन भनेको त एउटा नागरिकले अर्को नागरिकप्रति गर्ने कर्तव्य र ऊप्रति देखाउने व्यवहार पनि विधिको शासन अन्तर्गत पर्छ। के अहिले जुन प्रसङ्गहरू चलिरहेको छ ती विधिका शासनहरू अन्तर्गत छन् त? मेडिकल व्यवसायीले, मैले अघि पनि भने, प्रधानमन्त्री मात्रै होइन, कुनै एउटा नागरिकमाथि पनि यस्तो खालको अभिव्यक्ति दिने कुरा र अहिलेको मेडिकल व्यवसायी र प्रधानमन्त्रीको दल आम्ने सामने भएको जस्तो देखाउने गतिविधिहरू यो पहिलो पटक होइन। पटक पटक गत वर्षदेखि नै कार्यक्रमहरू जुधाउने, एक ठाउँबाट अर्को ठाउँमा कार्यक्रम, यस्ता गतिविधिहरू देखिँदै आएका थिए। र यही सन्दर्भमा अहिले मेडिकल व्यवसायीले के गरे भन्दा केवल उनले आरोप र प्रत्यारोपमा लागेनन्। आरोप र प्रत्यारोपमा अहिलेका मेडिकल व्यवसायी जसरी प्रहरीले चाहिँ अहिले हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको छ, यदि उनले दिएका सार्वजनिक अभिव्यक्तिहरूलाई आधार मात्रै मान्ने हो भने त प्रजातन्त्रको हामी शासन व्यवस्था हेर्ने हो भने त उनलाई यसभन्दा अगाडि कैयौँ पटक घरमा परिवारका सदस्य आमा दिदीबहिनीहरूभित्र सँगै बसेर हेर्न नसकिने युट्युबका अथवा चाहिँ अन्य सामाजिक सञ्जालमा आएका उनका अभिव्यक्तिहरू त आइसकेका थिए नि त। त्यति बेला त मलाई लाग्छ कसैले पनि उनी विरुद्ध उजुरी अथवा सरकारले त्यस्तो विरुद्ध एक्सन लिएको जस्तो मैले त देखिनँ। तर म यहाँनिर आएँ।
होइन, यहाँनिर हामी सबैको प्रश्न चाहिँ
अहिले प्रश्न के आयो भन्दा के यो सरकार निरङ्कुशतातिर गइरहेको हो कि होइन भन्ने हिसाबबाट जसरी बहस ल्याउन खोजिएको छ, यसमा चाहिँ मेरो एउटै मात्रै भनाइ के हो भन्दा कसैले उजुरी हालेको नहालेको अथवा त्यो के भयो भन्दा यहाँनिर यसपटक है मेडिकल व्यवसायीले के गरे भन्दा प्रमाण पेश गरे। उनले त्यो प्रमाण पेश गर्ने कहाँ हो? सबभन्दा पहिलो कुरो यो के देखिन्छ भन्दा यो केवल प्रधानमन्त्री अथवा कुनै एउटा नागरिकसँग जोडिएको विषय होइन। सार्वजनिक रूपमा आम मानिसहरूका बीचमा जसरी पुराना नेता र राजनीतिक दलहरू खराब छन् भन्ने भाष्य निर्माण गर्न खोजिएको बेलामा उनले ती प्रमाणहरू जुटाएको आधार पेश गर्दै उनले त्यसमा राखे। र यो केवल कुनै प्रधानमन्त्री अथवा एउटा दलसँग मात्रै लक्षित कुरा होइन, यो समग्र यो प्रवृत्तिमा उनले एउटा यस्तो तरिकाको विकास गर्न खोजे। योभन्दा अगाडि पनि अघि सुरुमै प्रश्न उठेको थियो कि राजनीतिक दलहरूले नै यस्तो खालको सामाजिक अफवाह फैलाउने खालको प्रवृत्तिको विकास गरेका हुन् भन्दा त्यसमा केही हदसम्म सत्यता छ। संसदको रोस्टममा उभिएर बहालवाला गृहमन्त्रीले कुनै सांसदलाई सूचना बेचेको आरोप लगाउँदाखेरि पनि त्यो संसदीय मर्यादा र छानबिनको विषय किन बनेन होला? यी यस्ता प्रश्नहरू यो केवल कानुनी दायराभन्दा पनि माथि राजनीतिक र नैतिक प्रश्नहरू हुन् भनेर मैले पटक पटक भनेको कुरा चाहिँ यहाँनिर हो। त्यसकारण अब उहाँले भन्नुभयो अब त्यसमा कसले उजुरी हाल्ने, प्रधानमन्त्रीले चाहिँ त्यसमा चाहिँ सफाई दिने कुराहरू गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ त्यो उहाँहरूभित्रको नैतिकताको प्रश्न अथवा त्यहाँभित्रको प्रश्न होला। तर अपराध अनुसन्धान विभाग जसरी छ, सिआइबीका विभिन्न पिलारहरू छन्, ती पिलार अन्तर्गत मध्येको एउटा साइबर क्राइम पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
मेरो यहाँनिर तपाईँलाई अर्को प्रश्न, मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि गरिएको अहिलेको यो व्यवहार ठिक बेठिक अर्को ठाउँमा छ, तर यस्तै किसिमका अभिव्यक्ति अरूहरूले दिँदाखेरि राज्यले किन नजरअन्दाज गर्यो भन्ने प्रश्न चाहिँ टड्कारो छ।
हो
म सामाजिक सञ्जालमै हेरिरहेको थिएँ केही समय अगाडिको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र राणाले अहिलेको बहालवाला प्रधान न्यायाधीशलाई गम्भीर आरोप लगाउनु भएको भिडियो मैले देखाएको थिएँ।
हो
उहाँले महिला हिंसा गरेको, मदिरा अनियन्त्रित रूपमा सेवन गरेर अनेकौँ क्रियाकलाप गरेको लगायतका सङ्गीन आरोप, बार्गेनिङ गरेको बिचौलियासँग भनेको बहालवाला प्रधान न्यायाधीशलाई उहाँले आरोप लगाउनु भएको छ।
हो हो
अघि सांसद, काङ्ग्रेसका सांसदको मैले कुरा त गरि नै हालेँ, मेयरले पनि ठुले ठुले आरोप लगाउनु भएको छ, अरबौँको चलखेल भयो विभिन्न जग्गाहरूमा भनेर आरोप लगाउनु भएको छ। मेरो एउटा मात्रै प्रश्न के हो भन्दा दुर्गा प्रसाईले गरेको ठिक बेठिक भन्ने आफ्नो ठाउँमा छ, त्यो गलत कार्य हो, तर यस्तै गलतमा चाहिँ अरू राज्य चाहिँ अरू का सवालमा किन मौन बस्यो भन्ने प्रश्न त छ नि। त्यो चेरी पिकिङ त गर्न पाइँदैन नि त।
होइन, पाइँदैन। मैले भने नि यहाँलाई, त्यसकारण यो प्रसङ्ग एउटै हो या फरक छ पहिला त्यहाँबाट छुट्याउन। अहिलेको मेडिकल व्यवसायीले गरेको प्रसङ्गको कुरा के हो भने उनले प्रमाण पेश गरेका हुन् के है, त्यो प्रमाण पेश गरेका हुन् होइन।
त्यो प्रमाण कृत्य भयो।
यो केवल अभिव्यक्ति मात्रै होइन, उहाँसँग म सहमत हो, अभिव्यक्ति स्वतन्त्रताको कुरामा म सहमत हो, अथवा त्यसको नैतिकताको आधार भनेको त्यसले व्यक्तिले पे गर्ने कुरा हो, भोलि पर्सि भोलिका दिनमा आउँदै गर्दा उसले पे गर्ने हो। तर अहिले यस्तो तरिकाबाट अगाडि बढाइएको छ प्रसङ्गहरू, कसरी भने यो कुनै पनि अभिव्यक्ति दिँदै गर्दाखेरि सार्वजनिक स्थलमा उठाइएका प्रसङ्गहरू ती उद्देश्य रहित हुनु हुँदैन, ती उद्देश्य सहितका हुन्छन्। तर अहिलेको यो सम्पूर्ण आन्दोलनको उद्देश्य के हो त? यो सङ्गठित हो कि असङ्गठित हो? यसको पछाडिको कुनै उद्देश्य छ कि छैन? यो व्यवस्था फेर्ने भनेर लागेको हो भने यो व्यवस्थाले राजनीतिले दिएको कुरामा उहाँले त्यही अधिकार प्रयोग गरिराख्नु भएको छ नि त फेरि, होइन? त्यसकारण मैले फेरि पनि भनिहालेँ, चेरी पिकिङ त्यो अनुसन्धानको दायरा त हामीले कतिपय अनुसन्धानको गरेको कुरा चाहिँ कतिपय थुनाभित्र राखेर गरेको अनुसन्धान देखिया छ, कतिपय यस्ता खालका सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरू चाहे त्यो कुनै एउटा जिम्मेवार पदमा बसिसकेका व्यक्तित्वहरूले गरेको होस् अथवा आम नागरिकले गरेका कुराहरू हुन्, यो चाहिँ मलाई लाग्छ काहीँ न काहीँ अनुसन्धानका निरन्तर दायराभित्र छन्। कतिपय कुराहरू बाहिर आएका छन्, कतिपय कुराहरू बाहिर आएका छैनन्। तपाईँले सम्बन्धित निकायसँग पक्कै पनि यो विषयमा सोध्नुभयो भने उहाँहरूले प्रश्न भन्नुहुनेछ, यस्ता अभिव्यक्तिहरू सार्वजनिक निकायहरू मार्फत दिने अभिव्यक्तिहरू काहीँ न काहीँ रेकर्डेड छन्, कसै न कसैको अनुसन्धानको दायरामा छन्, अनुसन्धान नै छैनन् भन्ने कुरामा चाहिँ म छैन।
ठिक छ। दिनेशजीलाई मेरो प्रश्न, जस्तो अराजकता होइन जिम्मेवार बहस हो नि त आजको हाम्रो समाजलाई चाहिने आवश्यक तत्त्व त। दुर्गा प्रसाईं जस्ता मानिसहरू यही राज्य संयन्त्रबाट हुर्किँदै बढ्दै पक्षपोषण हुँदै यहाँसम्म आइपुगेको भनेर भन्न पनि मिल्छ होला। यहाँनिर कतिसम्म अभिव्यक्ति दिन कानुन त पाइन्छ, कहाँनिर जिम्मेवार बहस हुन्छ, कहाँनिर त्यो अराजकतामा परिणत हुन्छ, तपाईँलाई के लाग्छ एउटा कानुनको विद्यार्थीले?
अब पहिलो कुरा त के हो भने यो दुर्गा प्रसाईं आफैमा खराब राजनीतिको बाई प्रोडक्ट हुन्, त्यसको उपज हुन्, होइन? ओलीजीले नै उहाँलाई हुर्काएको, बढाएको, यत्रो चाहिँ शक्तिशाली बनाएको हो।
उहाँको चाहिँ के छ भने मेडिकल कलेज उहाँले आउट अफ वे गएर त्यसलाई मान्यता दिलाउन खोजेकै हो। करोडौँ अर्बौँ रुपियाँको चाहिँ ऋण दिलाउने कुरामा मलाई लाग्छ त्यो बेलाको राज्य सत्ता केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले धेरै कुरामा चाहिँ आउट अफ वे गएर उनलाई चाहिँ मद्दत गरेका छन्। र हुँदाहुँदा चाहिँ के छ भने पार्टीको केन्द्रीय सदस्य समेत बनाएकै हो नि उहाँले, होइन? भनेपछि यो त उहाँहरूको के छ भने आफ्नो इन्ट्रेस्टका लागि इन्ट्रेस्ट मिलेसम्म जसलाई पनि प्रमोट गर्न तयार हुनुहुन्छ। त्यस कारण दुर्गा प्रसाईं को म यसै पनि कटु आलोचक नै हुँ। म उनको यो चाहिँ जुन उनको जुन रोड म्याप छ त्योसँग म बिल्कुल असहमत छु। तर कुरा के हो भने अब अरू अराजक अभिव्यक्ति दिँदाखेरि कसैले केही मतलब छैन, होइन? तर अहिले जब चाहिँ केपी ओलीको विरुद्धको कुरा आयो अनि उनलाई चाहिँ के छ भने गिरफ्तार गरियो, गिरफ्तार गर्न लगाइयो। म के भन्छु भने लोकतन्त्रमा खराब विचारहरू पनि आउँछ। अफवाह जुन भनिन्छ नि, अफवाह हो कि होइन भन्ने कुरा त त्यो त भेरिफिकेसनले थाहा होला। तर कुनै पनि कुरा आइसकेपछि, यत्रो इस्यु रेज भइसकेपछि यसमा चाहिँ के छ भने यसमा छानबिन हुनुपर्छ। अब अहिले भन्नुभयो कि प्रमाण त प्रमाण हो कि होइन के हो मलाई थाहा छैन। त्यो टेलिकममा भएको जुन होइन, अफकोर्स नि, प्राइम मिनिस्टरमाथि एउटा सार्वजनिक एउटा राज्यको चिफ एक्जिक्युटिभमाथि यत्रो प्रश्न उठिसकेपछि आखिर धेरै मान्छे त त्यसलाई पत्याइरहेका छन् नि त, होइन?
आरोप लगाउनेले भन्दा राज्यले छानबिन गर्नु पर्थ्यो।
त प्रधानमन्त्रीजीले पनि त त्यसलाई त क्लियर गर्नु पर्ला नि, आफ्नो पक्ष त राख्नु पर्ला नि। यो किसिमको आखिर हेर्नुहोस्, हामी भारतमा हेऱ्यौँ, राजीव गान्धीमाथि त्यत्रो बोफोर्स काण्डको चाहिँ यत्रो आरोप लगाइयो। एकजना वकिल थिए राम जेठमलानी, हरेक दिन उनले चाहिँ एउटा नयाँ भ्रष्टाचारको आरोप उनीमाथि लगाइन्थे। त उनलाई समातिएको त थिएन, थुनिएको त थिएन, विश्वनाथ प्रसाद सिंहलाई त थुनिएको त थिएन। त्यस कारण के छ भने लोकतन्त्रमा आरोपहरू लाग्न सक्छ। अमेरिकामा चाहिँ के छ भने यो रसियनहरूले चाहिँ त्यहाँको चुनावै हाइजेक गरे भन्ने पनि त आरोप लागेको हो नि त। त कसैले थुनामा त राखिएन नि। थुना हेर्नुहोस्, यो के हुन्छ भने थुना is not a answer. मान्छेले गिरफ्तार गर्नु त्यो आन्सर होइन। एउटा लोकतान्त्रिक समाजमा चाहिँ के छ भने चाहिँ कहिलेकाहीँ चाहिँ खराब विचारहरू पनि आउँछन्, असत्य पनि हुनुपर्छ, त्यसको भेरिफिकेसन हुनुपर्छ।
यो घटनाको सही न्यायिक बाटो के हुन्थ्यो होला, कसरी अगाडि बढ्नु पर्थ्यो सरकार?
एक्ज्याक्टली यस कारण मेरो विचारमा पिपुललाई, nation, society at large, nation at लार्जलाई सत्य जान्न पाउने अधिकार छ। यत्रो प्रश्न उठिसकेपछि मेरो मनमा पनि कौतूहल छ, होइन यो के रहेछ, यत्रो कुरो आयो, मेरो मनमा पनि कौतूहल छ। म एउटा नागरिक हुँ, म पनि एउटा सार्वभौम होइन, त्यसको पनि मलाई पनि त्यो न्युज हेर्दाखेरि अलिक असहज लागेको थियो।
सभामुख पनि जानुभयो भनेर फेरि बल पुग्दैछ।
तर त्यहाँ त्यो त अर्कै एउटा कन्फरेन्स पनि रहेछ, अर्को एउटा कन्फरेन्स रहेछ।
अर्को एउटा सम्मेलन बस्यो।
फेरि यहाँ फेरि हामीले त्यसलाई पनि कागले कान लग्यो भन्दा पनि त्यसलाई पनि फेरि इस्यु बनाउनु हुँदैन, त्यसको प्रसङ्ग फरक छ। त्यहाँ कम्बोडिया अहिले अरू धेरै पार्टीको नेताहरू पनि गइरहेका छन्, त्यसलाई फेरि इस्यु बनाउनु हुँदैन, त्यो चाहिँ अर्कै प्रसङ्ग हो। तर अब यहाँ त्यसलाई पनि इस्यु बनाइदिन्छ। त्यस कारण म के भन्छु भने मलाई पनि कौतूहल छ, म पनि यो देशको एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक म पनि हुँ र मलाई पनि यो जानकारी प्राप्त गर्ने अधिकार छ र कम्बोडियाको वास्तविकता के हो। र यो कुरा म तपाईँले भन्नु, यो कम्बोडियाको जुन कुरा आएको छ नि, यो अहिले नयाँ कुरा होइन। यो कुरा 4 वर्ष अगाडि पनि एउटा फ्रेन्च जर्नलिस्टले, एउटा चाहिँ उनी इन्भेस्टिगेटिभ जर्नलिस्ट हुन्
तर त्यति बेलै केपी शर्मा ओलीले चाहिँ जति लगानी गरेको छु त्यसमा कति 100 रुपियाँ कति थपेर दिन्छु भन्ने खालको कुरा गर्नुभएको थियो।
होइन, त्यो केपी ओली यो ओठे जवाबले हुँदैन। यो ओठे जवाबले त्यो म दिन्छु, मेरो सम्पत्ति म सबै तपाईँको नाममा गरिदिन्छु, यो चाहिँ बकमफुसे जवाबहरू हुन्। यस्तो जवाब होइन, तथ्यसहित आउनु पर्यो। त्यो चाहिँ एउटा फ्रेन्च जर्नलिस्टले ग्लोबल वाच एनालिसिस भन्ने उस वेबसाइटमै डिटेलमा लेखेको छ यही कुरा 4 वर्ष अगाडि। अनि अब ठिक छ, दुर्गा प्रसाईं त एउटा बकमफुसे मान्छे हुन् भनेर हामी त्यसलाई खारिज गरौँला, तर एउटा फ्रेन्च जर्नलिस्टको कुरो के हो त? त्यो त के छ भने त्यहाँ फ्रान्समा एउटा डेभलप कन्ट्रीमा यसरी कसैलाई आरोप लगाउने कुरा त सिरियस मानिन्छ नि त। त्यसको चाहिँ वेबसाइटमा त्यो कुरा सायद अहिले पनि होला, 4 वर्ष अगाडि 2020मा त्यो कुरा आएको थियो। भनेपछि के छ भने एउटा कुरा म तपाईँले के भन्नु भने नेपालमा बाट धेरै ठुलो रकम ट्याक्स हेभन कन्ट्रीमा गएको छ यहाँका चाहिँ, र नेपालका ठुला ठुला नेताले, अब केपी ओलीजीको नाम पनि आउँछ कि केही व्यापारीहरू छन् जो चाहिँ नेताहरूको घुस व्यवस्थापन गर्दछन्। उनीहरूको बिजनेस भनेको नौ धनाढ्य, कहाँबाट उनीहरूको पैसाको स्रोत के हो भन्दाखेरि नेताहरूको चाहिँ घुस व्यवस्थापन। आखिर ओलीजीले एउटा चाहिँ मुद्दा चलिरहेको व्यक्ति, एउटा चाहिँ विशेष अदालतले कन्भिक्ट गरिसकेको व्यक्तिसँग अर्बौँको चाहिँ दान त लिएकै हो नि, लिएको हो नि। त्यस कारण के छ भने म के भन्छु भने केपी ओलीजी पनि कुनै धेरै दुधले धोएको व्यक्ति होइन। उहाँको विश्वसनीयता को ग्राफ एकदमै न्यून छ, उहाँको क्रेडिबिलिटीको ग्राफ चाहिँ अत्यन्त न्यून छ र यो प्रश्न उठेको छ र धेरै धेरै ठुल्ठुला काण्डहरूमा चाहिँ उहाँको नाम आएको हुन्छ, धेरै ठुल्ठुलो काण्डहरूमा। त्यस कारण के छ भने अहिले नै एकदम यो के पनि होइन, यो अफवाह हो, यो झुटो हो। तपाईँले 5-10 मिनटमा कति थाहा भयो कि कुरा चाहिँ कम्बोडियाको छ, त्यहाँको टेलिकमको कुरा छ, त्यहाँसँग कुनै पत्राचार भएको छ, केही भएको छ, कहाँबाट भेरिफिकेसन भयो 10 मिनटमा? यहाँको प्रहरीले एउटा चाहिँ जीबी राईले महिनौ महिनौ भइसक्यो उसको वेयर एबाउट चाहिँ पत्ता लगाउन सक्दैन नेपालको प्रहरीले, अनि 10 मिनटमा चाहिँ होइन यो त झुटो रहेछ, यो अफवाह रहेछ, यो चाहिँ हामीले सबै चेक गऱ्यौँ भन्ने कुरा पनि कुनै पत्ता लाग्दो हुन्छ। त्यस कारण के छ भने म के भन्छु भने मलाई अरू कुरा, म as a citizen, being a citizen, I have every right to know the facts about this case.
म तपाईँसँग आउँछु।
के हो त्यो कुराको आन्सर चाहिँ मलाई चाहिएको छ। म एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ, म यो प्रश्न गर्छु।
यसलाई पिताम्बरजीले कसरी हेर्नुहुन्छ? सार्वजनिक संस्थान, सार्वजनिक छवि बोकेको देशको उच्च तहमा बसेको मानिसमाथि प्रश्न लागेपछि त्यो आरोप हो कि मिथ्या हो भनेर त्यसको निर्क्योल हुने बाटोमा जानुपर्छ। जनतालाई त सही सत्य तथ्य जान्ने अधिकार छ भनेर भनिरहनु भएको छ। यो आरोप लागेपछि सबै आरोपको खण्डन दिनुपर्छ कि पर्दैन? कति आरोपको खण्डन गर्नुपर्छ, कुन आरोपको गर्नु पर्दैन, के हुन्छ यो?
अब यस्तो हुन्छ कि हामी अघिदेखि छलफल गरिरहँदाखेरि खालि एउटा पात्रसँग मात्रै केन्द्रित नहौँ। यहाँनिर अहिले उहाँले भनेको कुरामा पनि म केही कुरामा सहमत हुँ, तर उहाँले कस्तो ढङ्गले भन्नुभयो भने हामीले अहिले यहाँ चाहिँ प्रधानमन्त्रीको कम्बोडियाको कुनै एउटा कम्पनीमा लगानी छ कि छैन भनेर त्यसको मलाई लाग्छ नेपाल प्रहरीले नै उहाँको छैन भनेर अहिले प्रमाणित गरेको होइन, मात्रै के गरेको हो भने मात्रै कागज फेक हो भने हो नि त।
त्यो कागज फेक हो भने हो।
त्यसैले हामीले त्यो सबै। र अर्को कुरा एकले अर्कालाई यसरी आरोप लगाउँदै जाने र त्यो मान्छेले कहाँ गएर चाहिँ त्यसको सफाइ दिँदै जाने हो, त्यसको माध्यम के हो? फेरि प्रधानमन्त्रीले त्यसलाई सफाइ दिएको भए प्रधानमन्त्रीको पदको दुरुपयोग गरेर सार्वजनिक के अरे नेपालको चाहिँ यस्ता खालका मिडियाहरूबाट सञ्चार जुन छ सरकार नियन्त्रित सञ्चारबाट दिए भनेर अर्को व्यक्ति लाग्थ्यो होला उनलाई फेरि, होइन?
कति सफाइ दिने?
एउटा न एउटा पाटो त आइ नै रहन्छ। मैले भन्न खोजेको यहाँ मात्रै कुरा के हो भने यदि सबैलाई लागेका आरोपहरूको चाहिँ तरिका कस्तोतिरबाट आउन थाल्यो भन्दा मान्छेको सार्वजनिक छविलाई पहिला धमिल्याइदिने है। सार्वजनिक छवि धमेलिदिइसके नेपालमा त गाह्रो छ नि त, योभन्दा अगाडि पनि एकचोटि आरोप लागिसकेपछि उसलाई सामाजिक रूपमा फेरि पुनर्स्थापन हुन गाह्रो छ। कानुनले त केवल जित हारको कुरा गर्ला, अदालतले हो होइन भनेर देला, वर्षौँसम्म त्यसको सार्वजनिक छवि बिग्रियो भने त्यसको जिम्मा कसले लिन्छ? त्यसकारण र अर्को कुरा पनि छ फेरि, त्यो हो या होइन भनेर दिने निकायको हो त। एकले अर्कालाई एउटा आरोप लगाउँछ र म होइन भनेर उसले अभिव्यक्ति दिँदैमा मान्छेले पत्याइदिन्छ कि त्यसको एउटा विधिसम्मत न्यायिक निरूपण गर्ने माध्यम त हुन्छ होला नि त,
यो घटनाको न्यायिक निरूपणको बाटोमा जानु पर्थ्यो कि पर्थेन?
होइन? यस्ता घटनाहरूलाई न्यायिक निरूपणमा गइएन भने भोलि हजुरलाई, मलाई, उहाँलाई, अघि उहाँले आफ्नो अभिव्यक्ति दिने क्रममा पनि कतिपय नेताहरूको सन्दर्भ, व्यापारीहरूको सङ्गतका बारेमा बोल्दै हुनुहुन्थ्यो। अब उहाँलाई त्यो अभिव्यक्ति दिने स्वतन्त्रता त छ नि त, त्यसैका आधारमा मात्रै उहाँलाई फेरि लगेर अहिले तत्काल चाहिँ प्रहरीले पक्राउ गरेर परीक्षण त गरेको छैन त। गरेको भए, यदि सबैलाई त्यो गरेको भए त हामी पनि त्यो दायराभित्र आइन्थ्यो होला यसरी बोल्दै गर्दाखेरि। त्यसकारण त्यसको केही सीमा छ भन्ने कुरो त हामी अहिलेकै छलफलबाट पनि निर्कलमा पुगिसक्यौँ नि। कुन कुरा त्यो चाहिँ पक्राउ गरेर छानबिन गर्नुपर्ने हो, कुन कुरा चाहिँ खासै छानबिन गर्नुपर्ने होइन। कतिपय अभिव्यक्तिहरू जसले बोल्यो उसले भोलि सार्वजनिक रूपमा त्यसको ऋण त्यसले बोक्ला, त्यसको भार त्यसले बोक्ला, त्यसको जवाब त्यसले पछि दिनु पर्ला भन्ने कुराहरू त आइसक्यो नि।
एउटा स्वस्थ समाजमा, लोकतान्त्रिक समाजमा सार्वजनिक अभिव्यक्ति दिँदा अथवा सामाजिक सञ्जालमा आफ्ना विचारहरू राख्दा कति लेख्न सकिन्छ, कति क्षम्य हुन्छ, कति अक्षम्य हुन्छ, प्रमाणित गर्न पर्छ कि पर्दैन मैले लेखेका र बोलेका हरेक कुराहरू के हुन्छ?
यो चाहिँ कुराहरू, यो चाहिँ जवाफदेहिताको कुरा हो। हामीले भन्यौँ संस्थाको मात्रै जवाफदेहिता हुनुपर्छ, त्यो पनि अझ सरकारी संस्थाको मात्रै, हरेक व्यक्तिको जवाफदेहिता चाहियो नि त। तर त्यो व्यक्तिको जवाफदेहिता मापन गर्ने आधार के हो त? उसले यदि उसले भनेको कुरामा ऊ जवाफदेही हुन सकेन भने उसलाई कानुन आकर्षित हुन्छ। हामीलाई थाहा छ नि त, संविधानमा मौलिक हकभित्र गोपनीयताको हक भने के हो, होइन? त्यसकारण सामाजिक सञ्जालमा कसैले मेरो नाम लेख्न पाउँछ कि पाउँदैन होला? उसलाई त्यो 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 अधिकार छ कि छैन होला? उहाँलाई, मलाई, तपाईँलाई सार्वजनिक संस्थानमा तपाईँको नाम किटेर तपाईँले यो गर्दै हुनुहुन्छ भन्ने कुराको अधिकार आजको साइबर कानुन अन्तर्गत अथवा त्यो अभिव्यक्ति स्वतन्त्रता हो कि होइन? मेरो नाम यदि कसैले सार्वजनिक रूपमा कुनै ठाउँमा प्रयोग गर्छ भने उसले मसँग पहिला अनुमति लिनुपर्छ या पर्दैन, अथवा आरोप लगाइदिएको भरमा टुङ्गिन्छ त्यो कुराहरू। त्यसको मापन गर्ने कुरा के हो? त्यसको विधि के हो? अनि यो सांस्कृतिक रूपमा बन्दै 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 गएको छ नि त, भनेको छ नि त। अहिले पनि हामीले धेरै ठाउँमा, सार्वजनिक ठाउँहरूमा, खास गरिकन अझ सरकारको सबै आफ्नै नीतिहरू छन्, सरकारी निकायहरूका त कतिपय ठाउँमा त हामीले त सार्वजनिक संस्थानमा हामी कहाँ बोल्दै गरेका छौँ, उभिएका छौँ, खाँदै गरेका छौँ, त्यसको फोटोसम्म नराख्ने भन्ने हामीले त परिपत्र आउँछ। अनि ती कतिसम्म पालना गरेका छौँ त? त्यसको अर्थ के हो त? हामी कहाँ नभएको होइन, एकातिर गोपनीयताको हक छ, अर्कोतिर अभिव्यक्ति स्वतन्त्रताको हक छ। त्यो दुइटै मौलिक हक अन्तर्गत परेको छ नि त, सीमा त त्यहीँनिर तोकिएको छ नि त। त्यसकारण हामीले के गर्यौँ भन्दा अधिकारको बारेमा कुरा गर्दै गर्दाखेरि होइन, यो विधिको शासनको बारेमा कुरा गर्दै गर्दाखेरि विधिको शासन अन्तर्गत नागरिकको कर्तव्य र अधिकार पनि छ भन्ने कुरा चाहिँ हामीले पढाउन पनि सकेनौँ, पढ्न पनि जानेनौँ।
ठिक छ। दिनेश, तपाईँलाई चाहिँ के लाग्छ यो घटनालाई कसरी अगाडि बढाउनु पर्थ्यो?
अच्छा, पहिला म एउटा कुरा भन्छु, म एउटा के भन्छु भने यो एउटा कुनै पनि यो संविधानको प्रावधानहरूलाई आउट अफ कन्टेस्ट युज नगरौँ।
तपाईँ भनिरहनु भएको छ कि स्टेट मसिनको चाहिँ दुरुपयोग भयो भनेर
गोपनीयताको हक भनेको कुनै एउटा प्राइभेट सिटिजनको या सार्वजनिक पद धारण गरेको व्यक्तिको निजी मामिलासँग सम्बन्धित कुरा हो। त्यो भनेको चाहिँ प्रधानमन्त्रीले घुस खायो कि खाएन, प्रधानमन्त्रीले विदेशमा पैसा अपचलन गर्यो कि गरेन भन्ने विषय चाहिँ गोपनीयताको हकले त्यसलाई प्रोटेक्सन गर्दैन। गोपनीयताको हकको यो अर्थ होइन। त्यस कारण के छ भने संविधानले सूचनाको हक, सूचनाको चाहिँ के छ भने कुनै पनि सार्वजनिक विषयमा, कुनै पनि सार्वजनिक विषयमा र त्यसमा पनि सार्वजनिक पदाधिकारी छ भने अफकोर्स नागरिकलाई सूचनाको हक छ, जानकारीको हक छ।
सार्वजनिक पदमा रहेका मानिसहरूको।
जानकारीको हक बिना, सूचनाको हक बिना लोकतन्त्र चाहिँ चलायमान हुन सक्दैन, त्यो फङ्सनै गर्न सक्दैन। किनभने सोभरेन्टी पिपुलमा छ र सोभरेन्टी पिपुलले एक्सर्साइज गर्नको लागि पनि इन्फर्म हुनु पर्यो, इन्फर्मेसन हुनु पर्यो, स्टेट कसरी फङ्सन गर्दैछ त्यसमा पारदर्शिता हुनु पर्यो र त्यसमा चाहिँ त्यो इन्फर्मेसनमा एक्सेस हुनु पर्यो। त्यो नै लोकतन्त्र हो। त्यस कारण के छ भने तपाईँले एउटा सार्वजनिक पदमा हुनुहुन्छ भने तपाईँले चाहिँ एउटा सार्वजनिक निगरानीको निरन्तर सामना गर्नुपर्ने हुन्छ र तपाईँमा चाहिँ त्यो म्याग्नामिटी, त्यो सदाशयता पनि हुनुपर्छ। तपाईँले चाहिँ के छ भने आन्सरेबल हुनुपर्छ, किनभने यो एउटा सार्वजनिक जवाबदेहिताको पद हो। त्यस कारण के हो भने म के भन्छु भने यो यस्ता कुराहरूमा एउटा चाहिँ छानबिन, इन्भेस्टिगेसन, सत्य तथ्य आउनुपर्छ। त्यसलाई चाहिँ के छ भने यो साइलेन्सिङ टेक्निकको रूपमा यो चाहिँ कानुनहरूलाई प्रयोग गरिनु हुँदैन।
ठिक छ, तपाईँले भन्नुभयो साइलेन्सिङ टेक्निक गलत थियो। यो घटनाको सही न्यायिक निरूपणको बाटो के हुनुपर्थ्यो, के गर्नुपर्थ्यो?
होइन, यसमा के हुनु पर्थ्यो भने यत्रो प्रश्न उठिसकेपछि अब प्रधानमन्त्रीले किन त्यो डकुमेन्ट फेक हो कि होइन, I don't know, होइन, के हो, कहाँबाट आयो, त्यसको सोर्स के हो, होइन, त्यो कुरा चाहिँ त्यसको चाहिँ भेरिफिकेसन, त्यसको
नामै गलत छ भनेर आइरहेछ नि उहाँको त।
होइन, अब त्यो के हो, अब नाम गलत छ या अब यहाँ त अब एक थरीले त्यो भन्छन्, अर्को थरीले भन्छन् प्रधानमन्त्रीको नागरिकतै कतिवटा छ, एक थरीको कुरा के पनि आएको छ भने यो त प्रधानमन्त्रीको जुन नागरिकता छ त्यो बेला त नागरिकता लिँदाखेरि डिजिटल नागरिकतै हुँदैन थियो, त्यो कुरा पनि आएको छ। के हो, यो धेरै कुराहरू छन् मार्केटमा। त्यस कारण के हो भने यो कुराहरूको चाहिँ के छ भने भेरिफिकेसन, सत्यापन हुनुपर्छ। एकैचोटि चाहिँ के छ भने त्यसलाई हामीले यो चाहिँ गलत हो, यो चाहिँ असही हो भन्नुभन्दा अगाडि त्यसलाई चाहिँ समातिहालेर थुनिहाल्ने त्यो चाहिँ हतार गर्नु हुँदैन। मेरो चाहिँ स्पष्ट धारणा के छ भने त्यसलाई, किनभने हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई थुनामा राख्ने कुरा भनेको एउटा स्टेटको, एउटा डेमोक्रेटिक स्टेटमा त्यो चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी स्टेप हो, त्यो चान्चुने कुरा होइन।
थुनामा नराखे पनि जवाफदेही त बनाउनु पर्यो नि त, अराजकतालाई हुर्कन दिनु भएन, त्यसको बाटो चाहिँ के हुन्थ्यो भन्ने प्रश्न मेरो।
के होइन, त्यही होइन, कुनै पनि व्यक्तिको स्वतन्त्रता
त्यो भन्नुभयो तपाईँले थुना भने अन्तिम अस्त्र हो, तर जवाफदेहिताको कल्चर विकास गर्नका लागि बाटो चाहिँ के हुन्छ भन्ने मेरो प्रश्न।
होइन, जवाबदेहिता सबभन्दा बढी जवाबदेहिता त जसले सार्वजनिक पद धारण गरेको छ उसको जवाबदेहिता बढी हुन्छ। प्राइभेट सिटिजनको चाहिँ के छ भने एउटा असल नागरिक हुनु पर्यो, उसको जवाबदेहिता त्यति हो, संविधानको पालन गर्नु पर्यो, कानुनको पालन गर्नु पर्यो। तर पब्लिक एट लार्जका प्रति जवाबदेही को हुने हो भन्दाखेरि त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति हो।
ठुलो पदमा बसेको मानिस।
किनभने हामी ट्याक्स पेयरको पैसामा चाहिँ के छ भने उसले चाहिँ पावर एक्सर्साइज गरिरहेको छ, हामीप्रति एकाउन्टेबल हुनु पर्यो। पावरको मिसयुज चाहिँ कहीँ कतैबाट हुनु भएन। स्टेट मिसयुज, किनभने हेर्नुहोस्, पावरमा बसेको व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति त ट्रस्टी हो नि, त्यो त गुठियार हो नि हाम्रो, त्यसले हाम्रो बिहाफमा पावर एक्सर्साइज गरिरहेको छ। त्यस कारण नेसनको इन्ट्रेस्टमा, पिपुलको इन्ट्रेस्टमा उसले काम गर्नु पर्यो। त्यस कारण के छ भने अब भ्रष्टाचार त नेपालको संस्कृति जस्तै बनाइसक्नुभयो उहाँले। भ्रष्टाचार त कस्तो भइसक्यो भने यो चाहिँ त रुल भइसक्यो, not exception. कुनै पनि नेता को चाहिँ नेता स्वच्छ छ भन्दाखेरि कोही पनि नेता स्वच्छ छैन। त्यसमा चाहिँ के छ भने हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूको नाम चाहिँ ठुला ठुला काण्डमा जोडिएको छ र एउटा के छ भने जम्मै चाहिँ के छ भने अख्तियारमा उहाँको मान्छेहरू छन्, उहाँसँग जोडिएका सबै भ्रष्टाचारको मामिलाहरू उहाँले तामिलीमा पठाइदिने गर्नुहुन्छ। यो सबै कुरा त पब्लिकमा आएको छ नि। संविधानै मिचेर उहाँ अख्तियारदेखि लिएर सारा ठाउँमा चाहिँ नियुक्तिहरू गर्नुहुन्छ, गरेकै हो नि, संविधान मिचेरै गरेको, त्यसको संसदीय सुनवाई पनि गरिएको छैन। यी जुन अहिले आयुक्तहरू भएका छन्, अध्यादेश चाहिँ के छ भने बिहानै मिटिङ बोलाउनु हो, कोरम पुगेन संवैधानिक परिषदको, तुरन्तै अध्यादेश ल्याउनु भयो, तुरन्तै चाहिँ के छ भने सारा नियुक्ति गरिदिनु भयो।
तर उहाँमाथि धेरै सार्वजनिक प्रश्नहरू छ भन्दैमा कुनै पनि मानिसले अनर्गल आरोप लगाएको छ भने त त्यसलाई हामीले बढावा दिनु पनि त भएन नि त फेरि, होइन र?
होइन, अब ठिक छ, अनर्गल हो कि होइन त्यसको पनि भेरिफिकेसन हुनु पर्यो। तर एउटा कुरा के छ भने नागरिकको हैसियत र सार्वजनिक पद धारण गरेको व्यक्तिको हैसियत फरक हुन्छ। एउटा चाहिँ के छ भने म तपाईँलाई भनौँ, तपाईँ मिडियाकै मान्छे हुनुहुन्छ, एउटा इन्डियन सुप्रिम कोर्टले एउटा मुद्दामा के बोल्यो, कुनै अखबारमा एउटा केही न्युज छापियो, त्यसमा केही फ्याक्चुअल एररहरू पनि थियो। त्यो फ्याक्चुअल एररमा चाहिँ उसलाई मुद्दा चलाउँदाखेरि कोर्टले के भन्यो भने एउटा चाहिँ जर्नलिस्ट भनेको प्राइभेट सिटिजन नै हो, त्यो कुनै स्टेटबाट परिचालित होइन। त्यसबाट don't expect him mathematical accuracy, mathematical accuracy नहुन पनि सक्छ, तर उसलाई चाहिँ के छ भने थुनामा राखेर कैदको सजाय गर्ने यो कुरा चाहिँ डेमोक्रेटिक सोसाइटीमा चाहिँ त्यो चाहिँ शोभनीय छैन। र एउटा कुरा के छ भने गलत आरोप छ भने त्यो आफै खण्डित हुन्छ, त्यसबाट त्यत्रो तर्सिनु पर्दैन, डराउनु पर्दैन, हताश हुनु पर्दैन। आरोप गलत रहेछ भने त्यो चाहिँ मार्केटमा टिक्न सक्दैन, त्यो चाहिँ आफै पराजित भएर जान्छ, आफै खण्डित भएर जान्छ। अफवाह रहेछ भने त्यो अफवाह चाहिँ त्यसै चाहिँ हराएर जान्छ, त्यसबाट यत्रो आतिनु जरुरी छैन।
त्यो त यहाँले तपाईँले तथ्य, तर्क, कानुनको कुरा गरिरहँदा नि एउटा चाहिँ संस्कार हुन्छ नि त, सुन्नुहोस् न।
हो, त्यस कारण के छ भने हामी एउटा लिबरल डेमोक्रेसीको प्र्याक्टिस गर्दैछौँ। यसरी चाहिँ के छ भने आत्तिएर एकदमै चाहिँ के छ भने प्रहरी युज गरेर मोरल पोलिसिङ गरेर कुनै पनि डेमोक्रेसी अगाडि बढ्दैन।
तर त्यति भनिरहँदा गलत संस्कारलाई हामीले मलजल गरेका छौँ कि जसले जसलाई जे पनि आरोप लगाउने संस्कारको मूल्य नेपाली समाज र राज्यले चुकाउनु पर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ फेरि?
होइन, यो एउटा कुरा हामीले एउटा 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 चाहिँ म के भन्छु भने अहिले एक थरीलाई के लाग्छ नि यो सबै केयस छ, यो छ, मान्छेले बोल्न थाले। यो के हो भने भर्खर भर्खर हामी नेपालीहरू डेमोक्रेसीको एक्सर्साइज गर्दैछौँ, बल्ल बल्ल भर्खर भर्खर बोल्न सिक्दैछौँ, बल्ल बल्ल भर्खर भर्खर चाहिँ हामी चाहिँ के छ भने डेमोक्रेसी के हो, स्वतन्त्रता के हो भन्ने कुरा हामी भर्खर त्यो अभ्यास गर्न खोज्दैछौँ।
त्यति बेला नै चलाएको हुनुपर्छ फेरि, होइन र?
होइन, त्यति बेला प्रारम्भमा अब एकदमै मेच्योर डेमोक्रेसी जस्तो नहुन सक्छ, होइन। त्यसकारण के हो भने एक्सर्साइज गर्न दिउँ, छलफल गर्न दिउँ, गलत विचारहरू आफै बाहिरिन्छन्, डराउनु पर्दैन, गलत विचारबाट पनि डराउनु पर्दैन। किनभने त्यसैले डेमोक्रेसीलाई के भन्छ, it's a market place of idea, let the all kind of ideology and opinion compete, मार्केटमा खेल्न दिउँ न त। सही विचारहरू तपाईँ सही हुनुहुन्छ किन डराउनु पर्यो?
बेस्ट will adjust, होइन?
जसरी युएस सुप्रिम कोर्टले भने हामी सङ्गमरमरको मूर्ति हौँ, हामी बर्खा आओस् कि पानी आओस् कि तुफान आओस् हामीले डराउनु पर्दैन, हामी आफ्नो मेरिटको आधारमा बाँच्छौँ।
ठिक छ,
हामीले आफ्नो कर्मद्वारा चाहिँ प्रमाणित गर्नु पर्यो कि एउटा मेरिटमा टिकेको इन्स्टिट्युसन हो।
ठिक
त्यसकारण प्रधानमन्त्री केपी ओलीजी तपाईँ चाहिँ सङ्गमरमरको मूर्ति बन्ने कोसिस गर्नुहोस्, त्यो भएपछि तपाईँले चाहिँ बर्सातदेखि डराउनु पर्दैन, तपाईँ चाहिँ आँधी तुफानदेखि डराउनु पर्दैन। मेरो भनाइ त्यति हो।
ठिक छ। पिताम्बरजीलाई मेरो प्रश्न, जस्तो नेपाली समाजमा राजनीतिमा दलहरूबाट नै प्रोपगान्डाको सहारा लिएको हामी देख्छौँ कि अब यो आफूसँग मुद्दा नभएपछि प्रोपगान्डाकै सहारा लिनुपर्ने बाध्यता पनि हुनसक्छ। यो कुनै पनि दलहरू अछुतो छैनन् के, पञ्चायत कालदेखि नै त्यो देखिएको छ। माओवादी कालमा चाहिँ प्रचण्ड भनेको ज्ञानेन्द्र हो भन्ने खालका प्रोपगान्डाहरू आए, होइन? अनि धेरै त्यस्ता प्रोपगान्डाहरू, अब मदन भण्डारीको हत्यालाई लिएर पनि आफ्ना थेरीहरू छन्, अझै पनि त्यो रहस्य खुलेको छैन, धेरै कुराहरू। यो किन हुन्छ? दलहरूसँग मुद्दाको अभावमा प्रोपगान्डाको सहारा लिनुपर्छ, यो कति घातक छ हाम्रो लोकतन्त्रको लागि?
यसले के हुन्छ भन्दा प्राय गरेर यस्तो प्रोपागान्डाहरूलाई चाहिँ कहिलेकाहीँ राष्ट्रिय हित र स्वार्थका रूपमा पनि प्रयोग गर्ने गरेको हामीले द्वितीय विश्वयुद्धदेखि देखेका थियौँ। आफ्नै होइन, आफ्नै देशको हितका लागि, राष्ट्रिय स्वार्थका लागि कसैले सकारात्मक ढङ्गले उसले लिएको हित अर्काको लागि त अहित हुन्छ नि त। फेरि मैले अघिदेखि भनेको कारण एउटै यहाँनिर यो हो, अघि मैले यो गोपनीयताको हकको कुराको पनि मैले यहाँ दुरुपयोग गरेको होइन। यसको अर्थ के हो भन्दा मैले केही कुरा फ्रिडम एक्सर्साइज गर्दैछु भने त्यो कुरामा अर्काले म प्रति दिने अभिव्यक्ति के हो? त्यस्तै गरिकन जब राजनीतिक दलको कुरा आउँछ, एउटा राजनीतिक दलले एउटा व्यवस्थामा आफू समाहित भइसकेपछि अथवा आन्दोलनको क्रममा चाहिँ त्यसलाई सप्लिमेन्टको रूपमा युज गर्छ कि, तर त्यसैलाई आधार बनाउँदैन। तर अहिले त के गर्न थाल्यो भन्दा प्रोपागान्डालाई नै आधार बनाउन थाल्यो। उद्देश्य केही पनि छैन, कहाँ पुग्ने हो केही पनि थाहा छैन। यही कुरामा आज हामीले जसरी एउटा मेडिकल व्यवसायको बारेमा हुन त व्यक्तिगत रूपमा नजाउँ, त्यो छलफल गरिरहेका छौँ। केही समय अगाडि एउटा चर्चित टेलिभिजन सोको होइन, टेलिभिजन सोको त्यो टेलिभिजन चाहिँ अन्तर्वार्ता लिने र दिने दुवै मान्छेलाई पनि त नियन्त्रणमा लिएन प्रहरीले, होइन। त्यसकारण यो केवल प्रधानमन्त्रीसँग जोडिएको अथवा राज्यका निकायहरूसँग मात्रै जोडिएको भन्ने भाष्यबाट पनि हामी अहिले नै गइहाल्नुपर्ने बेला छैन। उनलाई चाहिँ त्यसपछि ट्रायलको रूपमा लाँदै नलिएको, अर्को द्वन्द्वकालीन स्थितिमा जस्तो चाहिँ अर्को खालको कानुन ल्याएर 90 दिनसम्म हिरासतमा राखेको, नजरबन्दमा राखेको, यस्ता गतिविधिहरू त छैन नि त। हामी अहिले पनि लोकतान्त्रिक प्रणालीभित्रै छौँ। कतै उहाँको चिन्ता यो बिग्रिँदै जान्छ भन्ने हो भने त्यो चिन्ता सार्वजनिक चासोको विषयको चिन्ता स्वाभाविक ढङ्गले हो। तर यहाँनिर के हो भन्दा यो केवल एउटा प्रतिनिधि घटना मात्रै होइन, यस्ता घटनाहरू केही दिन अगाडि मात्रै पनि निर्मला पन्त बलात्कारपछि हत्याकाण्डको केसमा यही कुरा आयो होइन। एकजना म प्रत्यक्षदर्शी हुँ, बयान दिन्छु भनेर आएर टेलिभिजनमा बोलेनन्, उनलाई त पक्रियो नि त, त्यो पनि त एक प्रकृतिको अफवाह थियो नि त होइन। त्यसकारण त्यहाँ यसरी जब मान्छेले कुनै कुरामा प्रमाणका रूपमा पेश गर्न आउँछ त्यसपछि निश्चित रूपमा त्यो राज्यका नियामक निकायहरूको क्षेत्राधिकारभित्र पर्छ भन्ने कुरामा त्यो बुझ्यो।
त्यो बुझियो।
अब म आएँ, तपाईँले भनेको म आएँ हो, मैले होइन प्रोपोगान्डाको मैले भने नि त्यस हो होइन, त्यो संसारभरि अघि उहाँले पनि भन्नुभयो ती कुराहरूलाई चाहिँ मान्छेले कसरी प्रयोग गरेका छन् भन्दा सप्लिमेन्टको रूपमा आफ्नो एउटा उद्देश्य छ र त्यो उद्देश्यमा जनमत बटुल्नका लागि, आफू अन्तर्गत रहेका स्रोतहरूको परिचालन गर्नका निमित्त अथवा अन्य पक्षलाई कन्भिन्स गर्नका निमित्त कहिलेकाहीँ विचारलाई नै तथ्यको रूपमा प्रयोग गर्दै जाने र यस्तो ढङ्गबाट प्रश्नहरू फालिदिने, ती प्रश्नहरू सकारात्मक हुन जरुरी छैन।
मेरो प्रश्न चाहिँ यहाँ शीर्षस्थ नेताहरूले नै प्रोपोगान्डाको सहारा लिएर आफ्नो राजनीति बचाउनु पर्ने चाहिँ दुर्भाग्य होइन भन्ने प्रश्न।
हाम्रो एउटा भनाइ छ कि सकारात्मक प्रश्नले सकारात्मक भविष्यको नेतृत्व गर्छ भन्ने छ। तर प्रश्नहरू यस्तो गलत ढङ्गबाट अथवा अभिव्यक्तिहरू यस्तो गलत ढङ्गबाट ल्याइदिने सही जवाफ आउँदैन त्यो।
गलत प्रश्नबाट सही जवाफ आउँदैन।
अनि त्यसपछि उहाँहरू आइसकेपछि अब हरेक पटक हामीले देखेका छौँ त्यो प्रोपागेन्डा अफवाह समाजमा किन फैलाइन्छ भन्दा जनमत निर्माण गर्नका निमित्त होइन, आफ्नो उद्देश्यमा पुरा गर्नका निमित्त। त्यसको निरन्तर रूपमा परीक्षण र त्यसको जवाफदेहिता दलहरूले पछि दिन सकेनन् भने उनीहरू त फेरि फेल भएर जान्छन् नि। त्यो त हामीले पटक पटक देखेका छौँ। त्यही कारणले गर्दाखेरि किन यस्तो गर्छन् भन्ने कुराको चाहिँ एउटै मात्रै कुरा के हो भन्दा यो प्रोपागेन्डा भनेको मनोवृत्ति हो। हेर्नुहोस्, त्यो मनोवृत्तिका आधारहरू धेरैवटा हुन्छन्। एउटा मान्छेले अघि दिनेश सरले पनि भन्नुभयो त्यो तथ्यका आधारमा तथ्यलाई तोडमोड गरेर पनि मान्छेको तथ्यलाई निरन्तर रूपमा तोडमोड गरिरहने र आफू बाँच्ने एउटा खालको मनोवृत्ति हुन्छ। अर्को खालको मनोवृत्ति भनेको सुनियोजित हुन्छ। त्यो सुनियोजित मनोवृत्ति कहाँ कहाँ हुन्छ भन्दा केवल यो राजनीतिमा मात्रै होइन, कतिपय ठाउँमा कतिपय सन्दर्भमा मान्छेले व्यापारिक दृष्टिकोणबाट एउटा कुनै कमोडिटीको व्यापारिक दृष्टिकोणबाट त्यसलाई चाहिँ अगाडि लैजान छ भने अर्को प्रोडक्टलाई निरुत्साहित गर्ने खालको पनि उनीहरूले प्रोपागेन्डा ल्याइराखेको हुन्छ समाजमा। त्यो नियतवश भन्छौँ हामी, नियति भन्छौँ। त्यो चाहिँ विशुद्ध राजनैतिक होस् अथवा व्यापारिक होस्, फाइदाका निमित्त मान्छेले गर्ने प्रोपागेन्डा त्यो पोजिटिभ पनि हुन्छ, त्यो नेगेटिभ पनि हुन्छ। तर त्यसको क्षति कति हुन्छ भन्ने कुरा त सम्बन्धित पक्षले बेहोर्छ, मैले अघि पनि भने। र त्यसको यदि त्यसले अरू कसैलाई ड्यामेज गर्छ, हानि गर्छ, नोक्सानी पुर्याउँछ र त्यो कानुनको दायराभन्दा बाहिर छ भने त त्यो स्वाभाविक ढङ्गबाट त्यसको चाहिँ परीक्षणको विधिभित्र त आउँछ। त्यसकारण दलहरूले पटक पटक हामीले भनेका छौँ अथवा खास गरिकन सत्ताभन्दा बाहिर बसेका मानिसहरूले त्यो प्रोपागेन्डा युज गर्ने भनेको निश्चित उद्देश्य प्राप्त गर्नका निमित्त प्रोपागेन्डा युज गर्थे। तर अहिले त्यो प्रोपागेन्डाको चाहिँ फेरो कसले समातेको छ भन्दा यसपछि के हुन्छ भन्ने कुरा उसलाई पनि थाहा छैन, तर उसले अर्काको विरोध गरेको छ, त्यो विरोधका लागि मात्रै प्रोपागेन्डालाई प्रयोग गर्ने प्रवृत्ति बढेको छ।
ठिक छ, म अन्त्यतर्फ आइसकेको छु। दिनेश सरलाई मेरो प्रश्न, जस्तो अहिले नेपाली समाजमा देखिएको समाज राजनीति जतासुकै मैले के गरेँ होइन कि मैले के भने, फलानुले यो भन्नुभयो होइन, उहाँले यो भन्नुभयो, हिजो यो भन्नुभयो भन्ने भन्नुभयो भन्नेमा छ कि गर्नुभयो भन्नेमा छैन कि। देश त भनेर चल्दैन नि त, गरेर चल्छ होइन।
अब समाचारै यसै गरी बनाइन्छ होइन, पत्रकारहरूले खालि मन्त्रीले यो भन्नुभयो, अर्को दिन पनि यो भन्नुभयो, त्यही हाम्रो चाहिँ भन्नुभयोमा आधारित पत्रकारिता छ, हेर्नुहोस् होइन।
आइडियोलोजीमा त्यही त होइन। फेरि नेताहरूले पनि म यो गर्छु भनेर भनेको नि सुनेको छैन कि फलानु पार्टीको नेताले मलाई यो भने, हिजो यो भन्नुभयो, अस्ति पुष्पकमल दाहालले यो भन्नुभयो भन्ने भन्नुभयोमा छ नि त। देश त यो आइडियोलोजी, विचार, एक्सन प्लानले चल्नुपर्ने हो नि त। अब यस्तै यो दुर्गा प्रसाईले कहाँ के लेख्नुभयो, फलानुले के भन्नुभयो भनेर यो खण्डन र बचाउमा नै रुमल्लिरहने हो भने हामी कहाँ पुग्छौँ?
एक्ज्याक्टली। अब यो चाहिँ के हो भने एउटा ब्याकवर्ड र अपरिपक्व समाजका यी लक्षणहरू हुन्। यो दुर्गा प्रसाईं पनि एउटा ब्याकवर्ड, एउटा अपरिपक्व समाजको चाहिँ उनी उत्पाद हुन्, सह उत्पाद, बाई प्रोडक्ट हुन् उनी। त्यस कारण के हुन्छ भने यो हामी लोकतन्त्रको सुरुवाती दौरमा छौँ। हाम्रा इन्स्टिट्युसन्सहरू परिपक्व भइसकेको छैन, वैचारिक रूपमा हामी परिपक्व छैन, हाम्रो नेताहरू पनि परिपक्व छैनन्। उनीहरू पनि एउटा तपाईँले भने एउटा कुनै ठोस प्रोग्राम, रोड म्याप भन्दा पनि एउटा स्टन्टबाजमा आधारित राजनीति छ भने हुन्छ र स्टन्ट गरे हुन्छ।
यो त गर्नु परेन कि भने हुन्छ।
यहाँ त डेलिभर गर्नु परेन, स्टन्ट गरे पुग्छ। त्यस कारण के र राजनीतिमा कस्ता पात्रहरू आयो जो स्टन्टबाजहरू छन्, उनीहरू डेलिभरी भन्दा पनि एउटा चाहिँ स्टन्टबाजी र वाकपटुता। त यस्तो खालको जुन राजनीति छ, खराब राजनीति, र हामी सबै के हौँ भने you became the victim of bad politics. खराब राजनीतिको चाहिँ हामी चाहिँ भिक्टिम हौँ, त्यसका पीडित हौँ, राष्ट्र नै त्यसबाट पीडित छ। किनभने लोकतन्त्र भन्छौँ, लोकतन्त्रले सुशासन दिनुपर्ने हो, लोकतन्त्रले डेलिभरी दिनुपर्ने हो, तर अहिले सुशासन कहीँ पनि छैन, विधिको शासन कहीँ पनि छैन।
डेलिभरी
जहाँ पनि चाहिँ के हो भने एउटा अव्यवस्था छ, कुशासन छ र एउटा चाहिँ निराशा छ। त यो निराशा पनि, निराशाको मनोविज्ञान यति घनीभूत हुँदैछ, त्यो पनि एउटा लोकतन्त्रको लागि धेरै ठुलो खतरा हो, सिस्टमको लागि धेरै ठुलो खतरा हो। र यस्तै निराशाको मनोविज्ञानलाई चाहिँ के छ भने क्यास गरेर अब विभिन्न किसिमको पात्रहरू जन्मिरहेका छन्, नयाँ नयाँ राजनीतिका चाहिँ के छ भने यो चाहिँ काउन्टरहरू खुलिरहेको छन्, नयाँ नयाँ सटरहरू खुलिरहेको छन्, त्यही निराशालाई क्यास गर्नको लागि। त्यस कारण के हो भने यो एक थरी चाहिँ के छ भने निराशाको एउटा बाई प्रोडक्टको रूपमा आएका छन्, त्यसलाई क्यास गर्ने दृष्टिकोणमा आएका छन्। त्यसमा पोजिटिभ एउटा चाहिँ केही पनि छैन, एउटा चाहिँ डेलिभर गर्ने एउटा चाहिँ पोजिटिभ रोड म्याप केही पनि छैन। त्यस कारण हामी एउटा चाहिँ दिशाहीनताको र गतिहीनताको चाहिँ शिकार भएका छौँ। त्यस कारण के छ भने भन्न सकिन्न, अब यही दिशामा अगाडि बढ्दै जाने हो भने हामी you're almost fail स्टेटको क्याटेगोरीमा पुग्दैछौँ।
यसमा सहमत हुनुहुन्छ? अन्तिममा थोरै
होइन, यो अब फेल्ड स्टेट भनेको चाहिँ धेरै वर्ष भयो कि मैले त म जान्ने भएदेखि सबैले फेल्ड स्टेट मात्रै भनेर सुनिरहेको छु अहिलेसम्म, होइन। तर हामी यति धेरै निराशाको कुरा गर्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने एउटा राजनीतिले कुनै देशमा दिने के हो? उसले रोजगारी गरेर खाने ठाउँ दिएको छ कि छैन, अभिव्यक्ति स्वतन्त्रताको स्थान दिएको छ कि छैन, हिडडुलको स्थान दिएको छ कि छैन। एउटा राजनीतिले सबै मानिसलाई घर घरमा सबै कुरा खानेकुराहरू लगेर त दिँदैन। हामीले के गर्यौँ, आम नागरिकले के गर्यौँ?
वातावरण बनाउन सक्छौँ।
हो वातावरण बनाऊ। राजनीतिले दिने के हो कि कुनै पनि देशमा? राजनीतिबाट हामीले अपेक्षा गर्ने के हो? राजनीतिभित्र त केवल सरकार मात्रै छैन नि त, नागरिक छ, नागरिक समाज छ, होइन, प्रतिपक्ष दल पनि छ, राज्यका निकायहरू छन्। हामीसँग यति धेरै स्रोतहरू छन्, त्यो स्रोतको कुनै एउटा व्यक्ति अथवा कुनै एउटा एक्टरले त्यसको प्रयोग गर्दैन भने त्यसको सम्पूर्ण जिम्माले गर्दाखेरि अनि एउटा कुनै प्रणालीलाई मात्रै दोष दिने र सबै निराशा मात्रै छ, सबै बिग्रियो भत्क्यो भन्ने। त्यसो हो भने संसारको कुन चाहिँ देशमा कहाँनिर मान्छे खुसी छ त आज? यो हिसाबले हेर्दै गर्ने हो भने त हामी त्यसकारण होइन, मैले
खालि म एक लाइन भन्छु, यो आशा र म एक लाइन भन्छु, यो आशा र निराशाको कुरा भन्दा पनि हामी यथार्थवादी हुनु पर्यो, हामीले ट्रु एनालिसिस गर्नु पर्यो, हामीले ट्रु डायग्नोसिस गर्नु पर्यो। जबसम्म तपाईँले ट्रु डायग्नोसिस गर्नुहुन्न तबसम्म चाहिँ सही इलाज हुन सक्दैन।
होइन, यो होइन सरले भन्नुभयो
अब
त्यस कारण के छ भने
यो सापेक्षतावाद, यो सापेक्षता होइन,
यो ट्रु डायग्नोसिस पनि सब्जेक्टिभ हुन्छ होला है, it's very subjective,
exactly.
सापेक्षतावादमा कुरा नगरौँ। तपाईँलाई लागे दुःख मलाई दुःख लाग्दैन, तपाईँलाई लागे सुख मलाई सुख लाग्दैन, सब्जेक्टिभ भयो त्यसमा इन्टरप्रिटेसन।
subjective भयो यो विषय नै। हस्, यहाँ दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
हस्, thank you.
Thank you so much, thank you so much.
आज हामीले अराजक अभिव्यक्ति दिने होडबाजी नेपाली समाजमा किन बढ्दैछ, अराजकता होइन जिम्मेवार बहस अगाडि बढ्ने संस्कार हामीले कसरी विकास गर्न सक्छौँ, यसका लागि दलहरू कसरी जिम्मेवार बन्नुपर्छ, नागरिकको भूमिका के हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।